दर्शकबिन नमस्कार, म गोपाल बटाला। आज हामी एउटा म्युजिक भिडियोको सुटिङमा आएका छौँ। अहिले हामी यहाँ काठमाडौँ र काभ्रेको सिमानामा छौँ। यसलाई चाहिँ खावा भन्छ। र आज हामीले अहिले बिहान 10 बजीबाट स्टार्टिङ गरेको, अहिले हाम्रो यताखेरि क्लोजिङ चाहिँ हाम्रो 7 बजी भएको छ। र आज कस्तो भयो होइन, हाम्रो कलाकारहरूले कस्तो गर्नुभयो, उहाँहरूलाई के फिल भयो, थोरै म उहाँलाई सोध्न चाहन्छु। सबभन्दा पहिला हाम्रो मोडेल हुनुहुन्छ यो गीतको, म मोडेललाई चाहिँ सोध्न चाहन्छु, तपाईँले आज काम गर्दाखेरि कस्तो फिल भयो?
सबैलाई नमस्कार, म शङ्कर विक है। अब मलाई चाहिँ अब आज पहिलोचोटि चाहिँ यो मोडलिङ गर्दाखेरि जोस अब डरै डरले गरे पनि जोस राम्रै महसुस भइरहेको छ।
तपाईँले फर्स्ट टाइम गर्नुभएको मोडलिङ?
मैले फर्स्ट टाइम गरेँ।
कस्तो लाग्यो तपाईँलाई? डाइरेक्टर कस्तो लाग्यो, क्यामेराम्यानहरू कस्तो लाग्यो, त्यसपछि मेकअप म्यानहरू कस्तो लाग्यो, अनि काम यसमा चाहिँ काम कस्तो हुँदो रहेछ? अब तपाईँलाई गर्छु, अगाडि पनि गर्छु, अझै पनि म्युजिक भिडियो गर्छु, मलाई एकदमै रमाइलो लाग्यो जस्तो फिल भयो कि मलाई एकदम चाहिँ बोरिङ लाग्यो, म त नगर्ने जस्तो कस्तो लाग्यो तपाईँलाई?
मलाई चाहिँ यो मैले पहिलोचोटि गरेको हुनाले पनि मलाई चाहिँ अब अलिकति फेरि गरम गरम जस्तो लागिरहेको कि अब जोस एकदम खुसी लाग्यो होइन। अब सबै अब उहाँ दिदीहरूले पनि जोस सपोर्ट गर्नुभयो, उहाँले पनि सबैले सपोर्ट गर्नु, जोस क्यामेराम्यानले सबैले जोस राम्रै गरिरहनु भएको छ, राम्रो भयो, खुसी लाग्यो।
ओके, अब ठिकै छ, बाँकी कुरा त हामी गर्दै गरौँला होइन, फेरि अर्को एपिसोडमा पनि गरौँला। अब हामी त्यस्तै हामीसँग हुनुहुन्छ एकजना मोडेल लक्ष्मी हुनुहुन्छ होइन, हामी उहाँलाई कस्तो फिल भयो आज, कसरी चाहिँ काम गर्नुभयो, कस्तो गाह्रो भयो कि सजिलो भयो, हामी लक्ष्मीजीलाई पनि सोध्न चाहन्छौँ। भनिदिनुहोस् कस्तो लाग्यो आज तपाईँलाई?
सबैलाई नमस्ते, मेरो नाम लक्ष्मी राउत। मलाई एकदम खुसी लागिरहेको छ, दिदीहरू पनि रमाइलो हुनुहुन्छ होइन, तपाईँहरू सबैले चिनेको, मैले सबै चिनिराखेको हुनाले मलाई एकदमै रमाइलो लागिरहेको
क्यामेरा फेस क्यामेरातिर हेरेर बोल्नु। अब बोल्नुहोस्, क्यामेरातिर हेरेर अब बोल्नुहोस्।
भन्नु
सबैजना आर्टिस्ट बोल्ने सुन्नु त, सबैजना आर्टिस्ट बोल्नेलाई क्यामेरा हेरेर बोल्नु है।
छ।
के?
बोल्नुहोस्, जानुहोस्।
सुरुबाट भनौँ।
तपाईँले बोल्नुहोस् न।
सबैलाई मेरो नमस्ते, म लक्ष्मी राउत। मैले मोडलिङ गरेको त दोस्रो पल्ट हो। मलाई एकदम खुसी लागिरहेको छ, दिदीहरू रमाइलो हुनुहुन्छ, उहाँहरू सबै मलाई चिनेको हुनाले एकदम मलाई कम्फोर्टेबल भयो कि त्यस्तो अड पनि भएन। अब जाने नजाने भयो नि गरेर सक्यो, त्यही हो, एकदम रमाइलो लागिरहेको छ।
भनेपछि यो टिमसँग चाहिँ तपाईँ फेरि अर्कोपल्ट पनि काम गर्न चाहनुहुन्छ?
रमाइलो लागिरहेछ।
ठिक छ, मलाई पनि एकदमै रमाइलो लागेको छ यो हाम्रो सुटिङको बेलामा आजको एकदमै चाहिँ मलाई पनि एकदमै रमाइलो लागिरहेछ होइन। उहाँहरू जस्तो एउटा राम्रो कलाकार, मेकअपम्यान, हाम्रो डान्सर हुनुहुन्छ, सबैसँग चाहिँ मिलेर काम गर्न पाइयो। र त्यस्तै हामीसँग आज अर्को हुनुहुन्छ मेकअप म्यान मास्टर, उहाँसँग हामी केही कुराहरू जोड्न चाहन्छौँ। आज कस्तो भयो तपाईँलाई मेकअप गर्दाखेरि, मोडललाई मेकअप गर्दाखेरि उहाँहरूको चाहिँ के भन्नु, के फिल आयो तपाईँलाई, कस्तो भयो तपाईँलाई चाहिँ मेकअप गर्दाखेरि?
नमस्ते, म मुना घिमिरे। मलाई चाहिँ एकदम रमाइलो लाग्यो आज है। एकदम हाम्रो मोडल बहिनी अनि मोडल भाइ हुनुहुन्छ, दुवैजना राम्रो हुनुहुन्छ, सुन्दर, ब्युटिफुल एन्ड ह्यान्डसम हुनुहुन्छ है। अझै ब्युटिफुल र ह्यान्डसम बनाउन पाउँदा एकदम खुसी लाग्यो मलाई चाहिँ। अनि हजुरहरूको जुन यो टिम छ होइन, यो टिममा काम गर्न पाउँदाखेरि एकदमै आफूलाई खुसी भएको महसुस गरेको छु मैले। फेरि फेरि पनि हजुरहरूको यो टिममा काम गर्ने अवसर दिनुहुनेछ भन्ने आशा राखेको छु है। कस्तो लाग्छ हजुरहरूलाई अब हाम्रो काम, त्यो त हजुरहरूले मूल्याङ्कन गर्ने कुरा हो। बहिनीलाई कस्तो लाग्यो, भाइलाई कस्तो लाग्यो उहाँहरूलाई थाहा होला होइन। तर फेरि फेरि पनि हजुरहरूसँग हामी फेरि जोइन भएर यसरी काम गर्न पाइने अवसर पक्कै पनि दिनुहुनेछ गोपाल सरले भन्ने आशा राखेको छु। हस् त, धन्यवाद।
उहाँलाई पनि एकदमै रमाइलो फिल भएछ आजको हाम्रो यो काममा। काममा हामीले ढिलै स्टार्टिङ गरे पनि एकदम छिटो सिद्धाएका छौँ होइन।
अनि एउटा कुरा, अर्को कुरा भन्नु बिर्सेँ, मेरो हाम्रो सर हुनुहुन्छ डान्स टिचर सौगात सर।
एकदमै
यहाँ आज हामीलाई यो टिममा इन्भल्भ गराउने, हाम्रो गोपाल सरसँग इन्ट्रोडक्सन गराएर होइन, यो टिममा बहिनीहरूसँग आत्मीयपन घुलमिल गर्न अवसर प्रदान गर्नु चाहिँ हाम्रो यहाँ सौगात सरले भएको हो होइन। उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो डान्स टिचर पनि हुनुहुन्छ होइन, धेरै अगाडिदेखिको धेरै धेरै धन्यवाद दिन चाहन्छु। अरू त सबै राम्रै छ, हामी रमाइलोसँग आजको दिन बितायौँ, हामीले खुसी लागिरहेको छ है त।
धन्यवाद तपाईँलाई पनि, हामीसँग काम गर्दाखेरि एकदमै चाहिँ खुसी हुनुभएछ, रमाइलो लागेछ, त्यसमा हामी पनि एकदमै खुसी छौँ। र त्यस्तै हामीसँग हुनुहुन्छ अब एकजना नेपाल एयरलाइन्समा काम गर्नुहुन्छ उहाँले पनि है, तर आज लाइटम्यान गर्नुभएको थियो हाम्रोमा, अनि त्यति हेरेर चाहिँ नभनौँ, सानो रोल पनि खेल्नु भएको छ उहाँले होइन, थोरै सहयोग गर्नुभएको थियो टिमलाई। र उहाँले टिमलाई सहयोग गर्दाखेरि, यो टिमसँग काम गर्दाखेरि कस्तो लाग्यो उहाँलाई पनि थोरै बताइदिन म अनुरोध गर्छु।
सबैलाई नमस्कार। मेरो नाम गोविन्द अधिकारी। यो फिल्ड त खासै मेरो परेन, त्यति अनुभव त मलाई भएन होइन। तैपनि पहिलो दिन र पहिलो यो ठाउँमा आएको पनि पहिलै दिन हो र म आज यो सङ्गठनमा यो कार्यक्रममा।
यस दिनभरिको यात्रा हेर्दै जाने हो भने रमाइलो पनि भयो, रमाइलो हो पनि। यस गरेका यात्रा सबैसँग भेटघाट हुन पाउँदा, परिचित हुन पाउँदा धेरै खुसी लागेको छ आज। किनकि धेरै थुप्रै ठाउँमा म चाहिँ एउटा फिल्डमा बसेर काम गरिरहेँ र यो चाहिँ फिल्डमा आएर यसरी चाहिँ इन्जोय गर्दा चाहिँ सायद लाइफमा पहिलो चुनौती पनि भन्न चाहन्छु म।
ए ठिक छ, तपाईँलाई पनि
यदि आगामी यस्ता दिनहरू चाहिँ अवसर पाइयोस्, हजुरको साथ सपोर्ट र माया ममता भएछ भने केही गर्न नसके पनि हेर्न चाहिँ सकौँ भन्ने चाहिँ मेरो आश छ। र यो सबै हुनुहुन्छ आज हाम्रो मभन्दा सबै अग्रजै हुनुहुन्छ होइन। मैले देख्दा सबै राम्रो हुनुहुन्छ, उहाँहरूको पनि आगामी दिनमा यस्ता कामहरू भइरहोस्, फेरि पनि उहाँहरूका सोचहरू राम्रा राम्रा बदलिजाओस् भन्न म चाहन्छु। हस्।
ओके, तपाईँले पनि धेरै राम्रो कुरा गरिदिनु भयो हाम्रो टिमको लागि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र
ओ गोपाल सर, के हो तपाईँले
त्यस्तै हामीसँग हुनुहुन्छ यस हाम्रो टिमको स्पेसल,
के भयो, भइसक्यो?
के भयो?
उहाँलाई ड्रोन पनि चाहिँदैन, ट्राइपोड पनि चाहिँदैन, डिम्पल पनि चाहिँदैन, उहाँले जे
बन्द भइसक्यो?
कसको कुरा गरे भने तपाईँले के कुरा गरे तपाईँले?
कुरा आफै हातले गर्नुहुन्छ होइन। उहाँलाई पनि म परिचय गराउन चाहन्छु। हाम्रो मनोहर भण्डारी सर हुनुहुन्छ, एक्सपोर्ट अनलाइन टिभीको म्यानेजिङ डाइरेक्टर हुनुहुन्छ।
ए तपाईँले नबोल्नु न बोले बोले जाऊँ न उठ जाऊँ, ढिलो भइसक्यो जाऊँ जाऊँ न भने के बोल्नु तपाईँसित आज काम गरेर म पटक्कै मन
र उहाँलाई पनि म थोरै चाहिँ दुई चारवटा कुराहरू चाहिँ म बोल्न दुई चारवटा कुरा बोल्दिनँ, बोल्नु
ल छिटो जाऊँ न।
परेन। जाऊँ न जाऊँ, के भइरहेको ए सर डाइरेक्टर भएर के गरेर जाऊँ न, तपाईँ डाइरेक्टर भएर
बोल्नु बोल्नु।
के हो
तपाईँले के भएर मलाई कामै चित्त बुझाइ गर्नु।